10.5 घण्टा चल्यो प्रतिनिधि सभाको बैठक, तत्कालै टर्यो सत्ता सङ्कट। द्वन्द्व पीडितसँग देउवाले नाम मागे, प्रचण्डले समर्थन दिए। सिंहदरबारमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। गैर आवासीय नेपाली संघको निर्वाचित कमिटीलाई राष्ट्रपतिको बधाई। नेतृत्व केवल सत्ताको कुर्सी मात्रै होइन, जनतासँगको सम्बन्ध पनि हो, मन्त्री यादवको भनाई। देउवाको प्रतिबद्धता नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन दिने छैनौँ भन्दै यस्तो अभिव्यक्ति गरे। प्रधान न्यायाधीश नेतृत्वको टोलीद्वारा बेलायतमा महत्त्वपूर्ण भेटघाट। भरतपुर अस्पतालमा एमबीबीएस कार्यक्रम सञ्चालनका लागि प्रस्ताव गरेका छौँ, मन्त्रीको यस्तो घोषणा। बालाजु पुल र विष्णुमती खोलाको आसपासको क्षेत्र डुबनमा पर्यो। वैदेशिक शिक्षा अनुभव र नेपालको शिक्षा नीति संवाद र सम्भावना रहेको विषय कार्यक्रम प्रस्तुत गरे। रविन्द्र मिर्च लगायतको रिहाईको माग गर्दै रिले अनसन, डाक्टर लोहनीको एकताबद्ध। सीआईबीले लिन थाल्यो दुर्गा प्रसाईसँग बयान। कस्तो कस्तो दर्शकबिन बयान लिँदैछ दुर्गा प्रसाईसँग, यसमा सम्पूर्ण जानकारी। तिनकुने प्रकरणमा संलग्न आरोपमा थप एकजना पक्राउ। आरआर क्याम्पसमा नेवी सङ्घले गरियो तोडफोड। घट्यो नेसो परिसूचङ्क। बजेटमा चलखेल गर्न कार्यक्रम बिनाको नीति ल्याइयो, वर्षमान पुनको भनाई। नेपालको भूमि चीन विरुद्ध प्रयोग हुने छैन, सभापति देउवा। वर्तमान सरकार मुलुकको लागि बोझ भयो, विकल्प खोज्नुपर्छ, माधव नेपाल। एनओसी नली भारत पढ्न जाने विद्यार्थीको एकिन तथ्याङ्क छैन, शिक्षा मन्त्री पन्तको यस्तो घोषणा। महानगर निजी उद्योग तथा वाणिज्य क्षेत्रसँग सहकार्य गर्न चाहन्छु, बालेन शाहको भनाई। ओलीसँग देउवाको 2 घण्टा भेटवार्ता। दर्शकबिन बालेनले भने सबै मिलेर रोजगारीको सम्भावना खोज्नुपर्छ भन्दै यस्तो अभिव्यक्ति गरे। बागमती प्रदेशमा वैशाख 24 गते सार्वजनिक बिदा। दर्शकबिन पतञ्जलीको जग्गा विवाद अख्तियारले लियो। दर्शकबिन माधव नेपालसँग बयान। किर्तिपुर क्रिकेट रङ्गशाला निर्माणमा ढिलाइबारे प्रधानमन्त्री ओलीको गम्भीर चासो। सरकार 7 बुँदे सम्झौता अनुसार कार्यान्वयन गर्न चुकियो, शेखर कोइरालाको भनाई। बजेटको नयाँ स्रोत खोज्न कार्यदल गठन गरौँ, आचार्यको भनाई। नयाँ परिषद नियमावली सम्बोधन विरुद्ध सर्वोच्चमा रिट, मुख्य रजिस्ट्रारलाई न्यायाधीशलाई दियो। प्रकृतिको संरक्षण गरी पर्यटन प्रबन्धमा लागेका छौँ, मन्त्री साईको भनाई। एसी हटाउन नहुने पक्षमा शिक्षक र अभिभावक। दर्शकबिन काङ्ग्रेस छाडेर राजा फर्काउन हिँडेका खेमराज सेडालाई बैठक स्थलबाटै पक्राउ गरियो। शिक्षा मन्त्रालयको निर्देशन आवासीय चिकित्सकलाई तोकिएको निर्वाह भत्ता देऊ भन्दै यस्तो घोषणा गरे। नीति तथा कार्यक्रम सांसदले भने कार्यान्वयन पक्ष महत्त्वपूर्ण हुन्छ, सरकार गठन विघटनमा अहिले हाम्रो ध्यान छैन, प्रचण्डको भनाई। एमाले काङ्ग्रेस र माओवादीको लुट विरुद्ध सङ्घर्ष गर्छौ, कम्युनिस्ट युवा सङ्गठनको घोषणा। व्यवस्था विरुद्ध हुने गतिविधिको प्रतिबद्धता गर्ने सरकारको नीतिप्रति राप्राको आपत्ति। सरकार बनाउनकै लागि देउवाजीलाई फर्काउने पक्षमा छैनौँ, प्रचण्ड। काठमाडौँ टावर विवाद 2 साता बित्दा पनि महानगरले पठाएन अख्तियारलाई जवाब। शिक्षाको सन्दर्भमा भोट बैंकको मोह त्याग्नुपर्छ, पूर्व शिक्षा मन्त्री श्रेष्ठको घोषणा। दर्शकबिन रवि लामिछानेबारे समाचार आउनै छाड्यो। दर्शकबिन यति बेला रवि लामिछाने कहाँ रहेका छन्, रवि लामिछानेबारे अदालतले कस्तो प्रमाण जुटाइरहेको छ? दर्शक महानुभावहरू, यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लाग्यौ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन प्रतिनिधि सभाको सोमबारको बैठक 10.5 घण्टा चलेको थियो। बिहान 11:03 सुरु भएको बैठक राति 9:33 सकिएको छ। सोमबारको बैठकमा सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रममाथि छलफल भएको थियो। छलफलमा सत्ता र प्रतिपक्षी दलका सांसदहरूले भाग लिएका हुन्। सत्तापक्षका सांसदले सरकारले ल्याएको कार्यक्रमको बचाउ गरे भने प्रतिपक्षी दलका सांसदले विभिन्न सम्बोधन प्रस्ताव राखेर सम्बोधनको माग राखेका हुन्। गत 19 वैशाखमा संघीय संसदको बैठक राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षका लागि सरकारले तयार पारेको नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। दर्शकबिन सोमबारबाट सुरु भएको छलफल 26 वैशाखसम्म चल्ने बताएका छन्। 28 वैशाखमा सांसदहरूले उठाएको जिज्ञासामा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिने बताएका छन्। त्यसपछि सभामा नीति तथा कार्यक्रम निर्णय प्रस्तुत हुने पनि जनाउँदै आइरहेका छन्।
दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नीति तथा कार्यक्रम सहित समसामयिक राजनीतिक एजेन्डामाथि छलफल गर्ने भनेर आइतबार बोलाएको सत्तारूढ नेकपा एमालेको सचिवालय बैठक निर्धारित समयभन्दा ढिलो सुरु भएर हतारमै सकिएको थियो। दिउँसो 2 बजेका लागि निर्धारित बैठक प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको समय व्यस्तताका कारण भनेर 1 घण्टापछि दर्शकबिन पछि सारिएको थियो। अनि फेरि बालुवाटारमा 3 दलको बैठक बस्न ढिलो भयो भन्दै बोल्न चाहेका नेताहरूको समेत कुरै नसुनी बैठक टुङ्गाइएको थियो। तर हतारमै बैठक सकिए पनि प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रम, सत्ता समीकरणदेखि पार्टीको आन्तरिक विषयमा समेत बोलेका हुन्। बैठकको विषय प्रवेशको रूपमा प्रधानमन्त्री ओलीले राखेको यी विषयहरूमध्ये सत्ता समीकरणबारे सुनाइएको निष्कर्ष अर्थपूर्ण रहेको थियो। नेपाली काङ्ग्रेसका केही नेताहरूले सार्वजनिक रूपमा असन्तुष्टि राखिरहे पनि सत्ता सहयात्रामा सङ्कट छैन भन्ने कुरा प्रधानमन्त्रीले बैठकमा राख्नु भएको थियो। एमालेका एक पदाधिकारी भन्छन्, सत्ता समीकरण सुरक्षित छ भन्दा प्रधानमन्त्री जसरी प्रस्तुत हुनुभयो त्यसैले सत्ता सङ्कट टरेको अनुमान लगाउन सकिन्थ्यो भन्दै बताउँदै आइरहेका हुन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने दण्ड पीडित सङ्घर्षका प्रतिनिधिहरूले आइतबार प्रमुख 3 दलका नेताहरूलाई भेटेर ध्यानाकर्षण पत्र बुझाएका छन्। आइतबार प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भेटका उनीहरूले सोमबार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेट गरेका हुन्। सङ्कटकालीन न्याय सम्बन्धी काम गर्ने दुई आयोगका पदाधिकारीको लागि प्रकाशित 34 जनाको सूचीमा पीडितको प्रतिनिधिहरूको नाम नअटाएपछि दण्ड पीडितको विभिन्न संस्थाको प्रतिनिधिहरूले आपत्ति जनाउँदै आएका छन्। उनीहरूले समाधान नदिने अपारदर्शी सिफारिस प्रक्रिया रोकेर नयाँ विश्वास प्रक्रिया आरम्भ गर्न तिनै नेताहरूसँग माग गरेका हुन्। पीडित समुदायको पीडा, माग र अन्याय समाधान गर्न विश्वास पारदर्शी प्रक्रिया अवलोकन गर्नु साटो निरन्तर नियन्त्रण प्रक्रिया अवलोकन गरिएको उनको आरोप रहेको छ। कानुनी व्यवस्था विपरीत पीडितको प्रतिनिधिहरू नअटाउने गरी सिफारिस समितिले दुई आयोगमा नियुक्त गर्ने सार्वजनिक गरेको सूचीप्रति दण्ड पीडितहरूको आपत्ति प्रकट गरेका छन्। दर्शक महानुभावहरू, सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न 11 2081मा सिफारिस समिति गठन गरेको थियो। उक्त समितिले पटक पटकको असफलताबाट ननिस्केको र अपारदर्शी देखावटी र नियन्त्रण प्रक्रिया अवलोकन गरेको पीडित पक्षको आरोप रहेको छ। समितिले भागबण्डा र पहुँचका आधारमा अधिकांश शङ्करकालीन न्यायको राष्ट्रिय कार्यभारलाई पार नलाग्ने, पीडितले न्याय नपाउने गरी निराशजनक छोटो सूची प्रकाशित गरेको छ। शीर्ष नेताहरूलाई पीडितले बुझाएको ध्यानाकर्षण पत्रमा भनिएको छ, पीडित समुदायका सरकारवाला एवं विश्वास रहेको प्रक्रियालाई व्यवस्था गरेर ल्याइएको यस्तो कार्यले तत्काल पीडा समाधानको पर्खाइमा दर्शकदेखि पर्खिरहेको आम पीडा समुदायलाई फेरि पनि धोका दिइएको महसुस पीडित समुदायले गरेको जानकारी समेत दिँदै आएका छन्। सिफारिस समितिले जसको लागि आयोग चाहिने हो उनीहरूलाई नै बहिष्कार गर्ने गरी पीडा समुदायसँग एक पटक पनि परामर्श नगरिएको भन्दै 38वटा दण्ड पीडितहरूले गठन गरेको सङ्घ संस्थाको प्रमुखहरूले शीर्ष नेताहरूलाई ज्ञानपत्र बुझाएका छन्। दण्ड पीडित संस्थाका प्रतिनिधिहरू डाक्टर राम भण्डारी, मैना कार्की, सुमन अधिकारी, देवी खड्का, गीता रसाइली, गोपाल बहादुर साई र फरी लुटेलले शीर्ष नेताहरूलाई भेटेर ध्यानाकर्षण पत्र बुझाएका हुन्। सिफारिस समितिले शङ्करकालीन न्याय प्रक्रियालाई सफल निष्कर्षमा पुर्याउने क्षमता भएका देश र समाजले पत्याएका विश्वास व्यक्तिलाई पन्छाएर विगतमा पीडितको पक्षमै तत्काल दर्शकबिन वकालत गरेका व्यक्तिलाई समेटेकोमा पीडितले आपत्ति व्यक्त गरेको छ। पीडितहरूले सरकारले तत्काल प्रक्रिया नसच्याई पीडितहरूकै अगुवाईमा समान्तर नागरिक आयोग बनाएर सत्य गर्ने र पीडितको नाम सार्वजनिक गर्ने चेतावनी दिँदै आएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। खानेपानी मन्त्री प्रदीप यादवले नेतृत्व केवल सत्ताको कुर्सी मात्र नभई नागरिकसँगको इमान्दार सम्बन्ध पनि भएकाले जनताले प्रत्यक्ष अनुभूति गर्ने खालको विकास आफूले गर्दै आएको दावी गरेका छन्। दर्शकबिन, मोराङको रङ्गेली दोस्रो खानेपानी आयोजनाको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै यादवले समिति स्रोत र साधन बीच उत्कृष्ट काम गर्नुपर्ने दायित्व आफूहरूमा रहेकाले तिनै तहका सरकारसँग समन्वय गरेर आफ्नो दायित्वलाई जिम्मेवारीपूर्वक ढङ्गले निर्वाह गर्नुपर्ने बताउँदै आएका छन्। हामी नागरिकको सेवामा समर्पित छौँ। हाम्रो नेतृत्व केवल सत्ताको कुर्सी मात्र होइन, नागरिकसँगको इमान्दार सम्बन्ध पनि हो। यादवले भने रङ्गेलीको माटोले विकासको सशक्त चाहना राखेको छ। यो शिलान्यास त्यसै चाहना र सम्भावनाको रूप रहेको बताएका छन्। यसैगरी उनले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले लिएको सामाजिक न्यायको मार्गदर्शनमा आज रङ्गेली दोस्रो खानेपानी आयोजना मार्फत एउटा नयाँ युगको सुरुवातको ढोका खोलिएको बताएका छन्। समावेशी विकास र नागरिकको आधारभूत अधिकार सुनिश्चित गर्ने राष्ट्रिय लक्ष्य प्राप्ति प्रतिबद्धता रही देशभर खानेपानी तथा सरसफाइको पूर्वाधार निर्माणमा तीव्र सरकारको एक घर एक धारा भन्ने लक्ष्यलाई अब सम्भावनाबाट यथार्थतर्फ डोराउन थालेको समेत मन्त्री यादवले जानकारी समेत दिँदै आएका छन्। हामी नेपाली जनताको सेवक हौ, जनताको खुसी नै सरकारको खुसी हो। नागरिकको आधारभूत अधिकार सुनिश्चित गर्न प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकार पूर्ण प्रतिबद्धता रहेको बताएका छन्। जनताले प्रत्यक्ष अनुभूति गर्ने खालको विकासको काम हामीले गरेर देखाउँछौँ उनले जनाएका छन्। सन् 2030 सम्म सबै नेपाली नागरिकलाई सुरक्षित खानेपानी र सरसफाई सेवा उपलब्ध गराउने दिगो विकास लक्ष्य प्राप्तिको दिशामा सरकारले आफ्नो काम र योजनालाई अगाडि बढाइरहेको समेत उनले जानकारी दिँदै आएका छन्। उक्त महत्त्वपूर्ण आयोजना सम्पन्न भए पश्चात रङ्गेली नगरपालिकाको वडा नम्बर 2 लक्ष्मीपुर दौलतपुर 2 वडा नम्बर 9 दोबानमा बजार र फर्सा डागीका कुल 3169 घरधुरीका नागरिकहरू प्रत्यक्ष रूपमा लाभांश हुने खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठले जानकारी समेत दिँदै आएका छन्। दर्शकबिन, यस खानेपानी योजनालाई गुणस्तर, समसामयिक सीमा र पारदर्शिताको मापदण्ड अनुसार प्रविधि मैत्री तरिकाले निर्माण कार्य अगाडि बढाइने बताएको छ। निर्माण कार्यमा कुनै पनि प्रकारको लापरवाही हुने छैन र आवश्यक प्राविधिक अनुगमन निरन्तर गरिने पनि जानकारी दिँदै आयो बताएको छ। उक्त आयोजनाबाट यहाँका महिला र बालबालिकाहरूलाई पानीको लागि लामो दूरी तय गर्ने बाध्यतालाई समाप्त गर्ने गरी र सामुदायिक स्वास्थ्यमा सुधार ल्याएर पानी जन्य रोगको जोखिम न्यूनीकरण गर्ने अपेक्षा लिएको बताएका छन्। रङ्गेली दोस्रो खानेपानी आयोजनाको सफल कार्यान्वयन प्रस्ताव रङ्गेली नगर भविष्यमा स्वच्छ र सुरक्षित खानेपानीमा आत्मनिर्भर एक विकसित नगरको रूपमा परिचित हुने अपेक्षा गरिएको रङ्गेली नगर प्रमुख दिलकुमार अग्रवालले जानकारी समेत दिँदै आएका छन्। गुणस्तरीय पानीको पहुँचले नागरिकको स्वास्थ्यमा सकारात्मक सुधार ल्याउने पनि बताएको छ। दीर्घकालमा उपचार तथा औषधि उपचारमा लाग्ने खर्चमा उल्लेखनीय कमी आउने हामीले विश्वास लिएको उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत नेतृत्वको न्यायिक प्रतिमण्डलले यहाँ महत्त्वपूर्ण भेटघाट गरेको छ। 27 अप्रिल संयुक्त अधिराज्यको औपचारिक भ्रमणको लागि लन्डन आइपुगेको प्रतिनिधिमण्डलमा सर्वोच्च अदालतका न्यायाधीश हरि फिउलाल, विशेष अदालतका न्यायाधीश रितेन्द्र थापा, उच्च अदालतका न्यायाधीश हेमन्त रावल र सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेल संलग्न रहेका छन्। उक्त न्यायिक प्रतिनिधि मण्डललाई लन्डन हिथ्रोमा बेलायतका लागि नेपालका राजदूत चन्द्रकुमार घिमिरे र दूतावासका अन्य वरिष्ठ कूटनीतिकहरूले स्वागत गरेका हुन्। बेलायत भ्रमणको क्रममा प्रधान न्यायाधीश राउतले 29 अप्रिलमा संयुक्त अधिराज्यको सर्वोच्च अदालतका अध्यक्ष लर्ड रिड अफ दर्शकबिन उनकै कार्यकक्षमा भेट गरेका हुन्। सो भेटको क्रममा दुई न्यायाधीशले सन्दर्भको पत्रमा हस्ताक्षर आदान प्रदान गर्दै आएका छन्, जसले नेपाल र संयुक्त अधिराज्यको सर्वोच्च अदालत बीच लामो समयदेखि सम्बन्ध अझै शुद्धिकरण बनाउने अपेक्षा गरिएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, सन्दर्भ पत्रले दुई देशको सर्वोच्च अदालत र न्यायिक प्रणालीबाट उत्कृष्ट अभ्यासहरू साझा गर्न र पारस्परिक सहयोग प्रबन्ध गर्न सम्बन्धित न्यायपालिकाको परस्पर प्रतिबद्धतालाई सहयोग पुग्ने आशा गरिएको जनाएका छन्। उक्त भेटघाटमा नेपालका प्रधान न्यायाधीश राउतले सर्वोच्च अदालतले दिएको केही ऐतिहासिक फैसलाहरूमाथि प्रकाशन गरेको थियो। संयुक्त अधिराज्यको सर्वोच्च अदालतका अध्यक्ष अल दुई देशबीचको ऐतिहासिक सम्बन्धबारे चर्चा गर्दै नेपालको न्यायिक क्षेत्रलाई सहयोग गर्ने पनि आश्वासन दिँदै आएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रा उपाध्यक्ष रविन्द्र मिर्चा लगायत आस्थाका बन्दीहरूको बिना शर्त रिहाई माग गर्दै जारी गरेको रिले अनसनको चौथो दिनमा राप्राका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले अनसनप्रति एकताबद्ध जनाएका छन्। विश्वव्यापी रूपमा स्थापित मानव अधिकार चित्त नबुझेको कुरा अभिव्यक्ति गर्ने, फरक मत राख्ने नागरिकको अधिकार प्रजातन्त्रमा सुनिश्चित हुन्छ, तर सरकार जनताको अधिकार कुचलेर शान्तिपूर्ण कार्यमा लागेका नागरिकलाई झुटा मुद्दा लगाएर अनावश्यक म्यास थपेर दुःख दिन छ जो निन्दनीय छ। सरकारले रविन्द्र मिर्च लगायत सबैको तत्काल रिहाई गर्नुपर्छ। नेता लोहनीले जनस्थल जावलखेल पुगेर सोमबार भनेका छन्। ललितपुरवासीले आयोजना गरेको रिले अनसनमा आस्थाका बन्दीहरूले रिहाई हुनुपर्दछ, मानव अधिकारको सम्मान हुनुपर्दछ भन्दै एकताबद्ध जनाउनेहरूको संख्या बढिरहेको बताएका छन्। आयोजकले जनाए अनुसार सरकारले झुटा मुद्दामा थुनामा राखेको आस्थाको बन्दी नछुटेसम्म अनसन जारी रहने बताएको छ। अनसनको माग दर्शकबिन निर्मम छ, आस्थाको बन्दी रिहाई गर, मानव अधिकारको सम्मान गर, हिन्दू अधिराज्य कायम गर, राज संस्था पुनर्स्थापना गर। यसै गरी अनसनमा तिनकुने घटनामा मारिएका सुरेश रजक र सबिन महर्जनप्रति हार्दिक श्रद्धाञ्जली तथा परिवारमा समवेदना प्रकट गरेको छ। झुटा मुद्दामा सरकारले राप्रा वरिष्ठ उपाध्यक्ष मिर्च लगायतलाई फसाउन खोजेको अनसनकारीको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मेडिकल व्यवसायी तथा राजावादी अभियानमा संलग्न दुर्गा परसाई बैंकिङ कसुर सम्बन्धी मुद्दामा बयान लिन सुरु गरेको छ। सोमबार ब्युरोले उच्च सरकारी वकिल कार्यालयमा झिकाएर उनीसँग बयान लिन सुरु गरेको ब्युरोका एसपी होबिन्द्र बोगटीले जानकारी गरेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा रहेका उनलाई उच्च सरकारी वकिल कार्यालयमा झिकाएर आजदेखि बयान लिन सुरु भएको छ। उनले भने आवश्यकता अनुसार थप बयान हुँदै जान्छ। सीआईबीका अनुसार उनले विभिन्न बैंकबाट करिब 5 अर्ब ऋण लिएका छन्, तर उनले जुन प्रयोजनका लागि ऋण लिएका हुन् त्यस विपरीत प्रयोग गरेर बैंकिङ कसुर गरेको अनुसन्धानबाट खुलेको छ। उनले लिएको ऋणको अहिले ब्याजसहित करिब 7 अर्ब पुगेको बताइएको छ। अहिले यस सम्बन्धमा बैंकिङ कसुर मुद्दामा मात्रै अनुसन्धान भइरहेको र पछि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुन सक्ने प्रहरी अधिकारीले बताएका छन्। चैत 15मा राजावादी समूहले गरेको प्रदर्शन हिंसात्मक बनाउन भूमिका खेलेको आरोपमा उनी केही साता अघि भारतबाट पक्राउ परेका थिए। उनलाई नेपाल ल्याएर अहिले जिल्ला प्रहरी परिषदले भने राज्य विरुद्धको मुद्दामा अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँको तिनकुनेमा गतिविधि गरेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। दर्शकबिन सुके धाराबाट एकजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिल राज बोहराले बताएका छन्। पक्राउ पर्नेमा खेमराज सेडाई रहेका छन्। सुकेधार स्थित नवदुर्गा पार्टी प्यालेसमा नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिको बैठक सकेर निस्किएको अवस्थामा उनी पक्राउ परेका हुन्। उनी विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको प्रहरी अधिकारीले बताएका छन्। चैत 15मा तिनकुनेमा पूर्व राजाको समर्थनमा प्रदर्शन गर्ने 40 जना आपराधिक उपद्रव कसुर र 25 जना राज्य विरुद्धको कसुरमा हिरासतमा रहेका छन्। दर्शकबिन तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ भने तल उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शक महानुभावहरू, यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वर्तमान सरकार मुलुकको निम्ति बोझ बनेको बताएका छन्। सोमबार संसद भवन परिषदमा सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष नेपालले यस्तो बताएका छन्। वर्तमान सरकारले हालको व्यवस्थापनलाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्या समाधान गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा रुचि नदेखाएको उनको आरोप रहेको छ। सरकारले परस्पर धान्ने गरी मात्रै नीति तथा कार्यक्रम ल्याएको बताएका छन्। उनले सरकार परिणामविहीन मात्र नभई उद्देश्यविहीन हुन पुगेको जिकिर गरेका छन्। सरकारको विकल्प खोज्नुपर्ने भए पनि दुई ठूला राजनीतिक दलहरू मिलेसम्म कुनै विकल्प नहुने बताएको छ। सरकार फेरबदल भन्दा पनि परम्परा धान्ने गरी केही न केही त ल्याउनै पर्छ भनेर नीति र कार्यक्रम प्रस्तुत गरिएको छ। विगतमा जसरी सरकार परिणामविहीन थियो, अब उद्देश्यविहीन पनि भएको अवस्था छ। उनले भने यो सरकारको विकल्प त खोज्नुपर्छ, तर विकल्प खोजेर पार लाग्दैन, किनभने दुईवटा पार्टी मिलेर सरकार बनेको छ। दुईवटा पार्टी मिलेसम्म सरकार कसैले बनाउन सक्दैन। उनले सरकार गतिहीन र यथास्थितिवादी अवस्थामा रहेको आरोप समेत लगाउँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाह बालेनले निजी उद्योग तथा वाणिज्य क्षेत्रसँग सहकार्य गर्न चाहेको बताएका छन्। आज निजी क्षेत्रका प्रतिनिधि सहितको बैठकमा उनले सबैको सहकार्यबाट नै देशभित्र रोजगारीको सम्भावना खोज्न सकिने र त्यसका लागि महानगर मिलेर अगाडि बढ्न तयार रहेको बताएका छन्। उनले भने सहकारीमा एकता हुन्छ, यसैबाट निराश भएका युवामा आशा जगाउन सकिन्छ। यो रोजगार र स्वरोजगार क्षेत्रका लागि प्रभावकारी परामर्श हुने बताएका छन्।
प्रमुख शाहले यस वर्ष पनि आगामी जेठ 7 गतेदेखि टुँडिखेलमा सिप मेला सञ्चालन गर्ने तयारी रहेको र महानगरले वर्षभरि नै सिपमूलक तालिम सञ्चालन गरिरहेको बताएको छ। यस्ता तालिमबाट मानव पुँजीको रूपमा उत्पादन भएका जनशक्तिलाई रोजगारमा आबद्ध गराउन निजी उद्योग तथा वाणिज्य क्षेत्रसँग सहकार्य अगाडि बढाएको उनले बताएका छन्। निजी क्षेत्रको प्रतिनिधिहरूले महानगरले गत वर्ष सञ्चालन गरेको सिप मेला 2081ले सिपयुक्त जनशक्ति र रोजगारदाता दुवै पक्षलाई पुलको काम गरेको बताएका छन्। उनीहरूले उद्योग क्षेत्रले भोगिरहेको जनशक्ति समस्या कम गराउन मेला उपयोगी भएको बताएका छन्। नेपालमा डकर्मी, सिकर्मी, कपाल काट्ने, दर्शकबिन लगायत कामका लागि युवाहरू तब्बर देखिँदैनन्। यही काम विदेशमा गएर सजिलै गर्छन्। यसकारण यी पेसाहरूमा आकर्षित बढाउनु पर्छ। यी तुरुन्तै रोजगारी दिन सकिने ठाउँ हुन्, निजी क्षेत्रका प्रतिनिधिहरूले भने। बैठकमा गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छा, वैद ग्रुपका अध्यक्ष सुरज वैद लगायत रहेको बताएका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सत्तारूढ दल नेकपा एमालेका सांसद भीम आचार्यले बजेटको नयाँ स्रोत खोज्न कार्यदल गठन गरेको बताएका छन्। आज बसेको संसद बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि भएको छलफलमा भाग लिएका आचार्यले राजस्वमा आधारित भएर मात्रै अब नहुने बताएका छन्। वैदेशिक सहयोग र ऋणको आशा बिस्तारै मार्दै जानुपर्छ। सांसदको टेन अलिक फरक पर्दै गयो। यस्तो अवस्थामा हामीले आफ्नो खुट्टामा उभिनुपर्ने भएको छ। यसमा अहिलेको राजस्व सङ्कल्पको परम्परागत जुन प्रक्रिया र तरिका छ त्यसलाई हामीले बदल्नुपर्छ। एकदम निर्माताका साथ बदलले नयाँ स्रोतहरू खोज्ने हो। त्यसका लागि मैले के भनेको छु भने दरो कार्यदल बनाएर अरू के के स्रोत वैकल्पिक हुन्छन् यो खोजौँ। राजस्वमा मात्रै आधारित भएर हामी अब अगाडि बढ्न सक्ने स्थिति छैन। दर्शकबिन, नयाँ नयाँ सन्दर्भहरू खोज्नु पर्यो, त्यो नगरी हुँदैन भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वन तथा वातावरण मन्त्री एवं राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष एन बहादुर साई ठकुरीले सरकार प्रकृतिको संरक्षण गरी पर्यटन प्रबन्ध गर्न प्रतिबद्धता रहेको बताएका छन्। रारा राष्ट्रिय निकुञ्जमा स्थापना गरिएको राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यालय उद्घाटन कार्यक्रममा आज उहाँले प्रकृतिको संरक्षणमा जोड दिएर पर्यटकीय क्षेत्रको विकास गरिने बताएका छन्। मन्त्री साईले नेपालको सबैभन्दा ठुलो तालाका रूपमा मात्र सीमित नभई रारा ताल प्रकृतिको वरदान भएकाले यसको संरक्षण र विकासको लागि सरकार लागिरहेको बताएका छन्। कर्णाली प्रदेशको प्रमुख पर्यटकीय स्थल एवं नेपालको सबैभन्दा ठुलो ताल रारासँगै त्यस वरपरको प्रकृति संरक्षणका लागि यहाँ कोषको कार्यालय स्थापना गरिएको उनको भनाइरहेको छ। यस कार्यालय र राष्ट्रिय प्रकृतिको संरक्षण कोष कार्यक्रम मार्फत रारा तालको प्रकृति संरक्षण र राष्ट्रिय निकुञ्जभित्रको वन वन्य जन्तुको संरक्षणमा ठूलो योगदान पुग्ने विश्वास गरेका छौँ, मन्त्री साईले भनेका छन्। प्रकृति संरक्षण कोष कर्णाली प्रदेशमा पहिलो पटक यहाँ स्थापना भएको छ। यस कार्यक्रम मार्फत रारा राष्ट्रिय निकुञ्ज, रारा ताल, से फोक्सुन्डो लगायत समग्र कर्णाली प्रदेशको प्रकृति संरक्षणको क्षेत्रमा पनि काम गर्ने बताएका छन्। कोषले निकुञ्ज क्षेत्रभित्रका वन्य जन्तुको संरक्षण, वन्य जन्तुको उपचार र वन्य जन्तुको अध्ययन अनुसन्धानमा पनि ठूलो योगदान पुर्याउने उहाँको भनाइरहेको थियो। पछिल्लो केही वर्ष यता रारा घुम्न आउने पर्यटकको संख्यामा वृद्धि भएकाले पर्यटकको संख्या वृद्धिसँगै धार्मिक पर्यटन क्षेत्रको विकासमा जोड दिने भन्दै मन्त्री साईले त्यसका लागि आगामी वर्षको बजेटमा आवश्यक कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्थापन गरिने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, विद्यालय शिक्षा विधेयकमा माध्यमिक शिक्षा परीक्षा एसी हटाउने सहमति जुटिसकेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि उपसमितिमा छलफलमा रहेका विधेयकमा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्दै आएको परीक्षा विद्यालय नै लिने सहमति भएको छ। तर कतिपय शिक्षक र अभिभावकको एसी हटाउन नहुने पक्षमा रहेका छन्। परीक्षा नलिई विद्यार्थीको सिकाइ गुणस्तर झन बिग्रिने र विद्यालयले मनपरी अङ्क दिने उनीहरूको चिन्ता रहेको छ। विधेयक छलफल भइरहेको उपसमितिमा संयोजक छविलाल विश्वकर्माले भने एसी नराख्ने गरी सहमति जुटाइएको बताएका छन्। विधेयकको विभिन्न 15वटा परिविच्छेदन र 163वटा दफामा 1758वटा बुँदामा सम्बोधन प्रस्ताव गरेको थियो। सबै विषयमा छलफल गरेर सहमति जुटाएका छौँ, जसमा एसी परीक्षा हटाउने विषयमा पनि सहमति जुटेको छ। अब हामी प्रतिवेदन लेख्छौँ। प्रतिवेदन लेखेपछि थप जानकारी दिनुपर्छ, संयोजक विश्वकर्माले जानकारी समेत दिँदै आएका छन्। उपसमितिमा एक सदस्यका अनुसार परीक्षा प्रणाली सुधार गरेर विद्यालयमा दुई तहमा मात्रै परीक्षा लिने सहमति भएको जानकारी समेत दिँदै आइरहेका छन्।
दर्शक महानुभावहरू, यस विषयमा पनि के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, पुरानो बस पार्क स्थित काठमाडौँ टावर निर्माणको क्रममा भएको भनिएको भ्रष्टाचारबारे छानबिन थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानगरसँग जवाब मागेको 2 साता बितिसकेको छ। काठमाडौँ टावरको विवादलाई लिएर गत चैत 29 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक हप्ताभित्र जवाब दिने भन्दै महानगरलाई पत्र पठाएको थियो। महानगरको सार्वजनिक निजी साझेदारी एकाइले उक्त पत्रबारे जवाबका लागि राय तयारी गरी प्रशासनलाई विगतमा विभागमा पठाइसकेको छ। तर प्रशासन विभागमै उक्त पत्र अड्किएको छ। महानगरको सार्वजनिक निजी साझेदारी एकाइ प्रमुख नरेन्द्र पत्रबारे जवाबका लागि राय तयार गरी प्रशासनलाई विभागमा पठाइसकेको छ। तर प्रशासन विभागमा उक्त पत्र अड्किएको छ। महानगरको सार्वजनिक नीति साझेदारी एकाइ प्रमुख नरेन्द्र विलास दर्शकबिन खबरसँग अख्तियारले सोधेको जवाब प्रशासनलाई पठाइसकेको बताएका छन्। अख्तियारले सोधेको प्रश्नको जवाबसहितको पत्र प्रशासन हुँदै आएको थियो भने हामीले जवाबसहितको पत्र प्रशासनलाई पठाइसकेका छौँ। उनले काठमाडौँ टावर निर्माणमा देखिएको विवादबारे अख्तियारलाई सार्वजनिक निजी साझेदारी एकाइबाट जवाब लेख्ने पनि प्रशासनबाट पठाए नपठाएको थाहा नभएको बताउँदै आएका छन्। दर्शकबिन, बालेनलाई सुनिताको जवाब काठमाडौँ टावर अनावश्यक महानगरको भ्रष्टाचार अख्तियारले खोज्नुपर्छ भन्दै यस्तो अभिव्यक्ति गरेकी हुन्। काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गोलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमिकामा प्रश्न उठाएकी छन्। दर्शकबिन, पत्रकारसँगको अन्तर्क्रियाको क्रममा उनले काठमाडौँ महानगरमा भ्रष्टाचार भएको भनेर पटक पटक विवादित कुरा आइरहेको सन्दर्भमा अख्तियारले छानबिन गर्नुपर्ने बताएकी छिन्। महानगरका मेयर बालेन शाह बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईसहितलाई आरोपित गरेको सन्दर्भमा यस्तो बताएको छ। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थित हुनेछौँ भन्दै धन्यवाद।